आज म तपाईहरुको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि आउनुहोस्, हामी वचनमा जानेछौँ। आजको यो सङ्कष्ट दिनहरूमा धेरै मानिसहरू यो दिनदेखि डराइरहेको छ। आज साँच्ची नै खुसीको कुरा चाहिँ के छ भन्दाखेरि आज हामी चाहिँ परमप्रभुमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामी चाहिँ उहाँको सुरक्षामा छौँ, हामी उहाँभित्र छौँ। कलस्सी 3:3 भने अनुसार तिमीहरू चाहिँ ख्रीष्टभित्र लुकाइएको छौ भनेर परमप्रभुको वचनले भन्नुभएको छ। त्यसरी हामी चाहिँ हाम्रो अस्तित्व चाहिँ उहाँमा छ, हामी चाहिँ उहाँमा हिँड्छौँ, हामी चाहिँ उहाँमा चहल पहल गर्छौँ। हामी कुनै कुरोदेखि हामी डराउने छैनौँ। अनि परमप्रभुको वचनले कलस्सी 3:3 यसरी भनेको छ, तिमीहरू ख्रीष्टभित्र लुकाइएको छौ भनेर यहाँ परमप्रभुको वचनले भन्दछ। अनि आउनुहोस्, हामी यशैयाको पुस्तकदेखि म सुरु गर्नेछु। यशैया 43 को 1 देखि लिएर 7 सम्म म हेर्नेछु। यहाँनिर के भनेको छ भन्दाखेरि, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडराऊ, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ कारेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा म तेरो साथमा छु भनेर यहाँनिर भनिरहेको छ। तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डुब्ने छैनस्। यहाँनिर 3 भन्दछ, यहाँनिर, किनभने म परमप्रभु तेरो परमेश्वर हुँ, इजरायल परम पवित्र तेरो उद्धारक, तँलाई छुटकारा छुट्याउनको निम्ति मिश्र देश र तेरो सत्तामा क्रूस र सेवा म दिन्छु। त मेरो सृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई र तेरो सत्तामा र जाति जातिहरूलाई तेरो जीवनको सत्तामा दिनेछु। नडरा, किनकि म तँसित छु। र तँ तेरो छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। त उत्तर देशलाई भन्नेछु, तिमीहरूलाई दिहाल र दक्षिण देशलाई भन्नेछु, तिमीहरूलाई नठुन। मेरो छोराहरूलाई टाढादेखि र मेरो छोरीहरूलाई पृथ्वीको वल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले रचेँ र मैले बनाएँ। यहाँ परमप्रभुको वचनले हामीलाई इन्करेज गरिरहेको छ, हामीलाई भनिरहेको छ, साँच्चै नै हामी आज डराउने कुरो केही पनि छैन। हामी चाहिँ ख्रीष्टभित्र छौँ, हामी चाहिँ उहाँमा सुरक्षित छौँ। अनि परमप्रभुको वचनले भन्दछ, यहाँ 1मा के भनेको छ भनेर, जब हे याकूब, यहाँनिर याकूबको नाउँ लिएको छ, तर यहाँनिर हामी आफ्नो नाम पनि लिन सक्छौँ यहाँनिर। अनि यो वचनले भन्दछ, हे याकूब तिमीलाई रच्नुहुने हो, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडराऊ भनेर। यहाँनिर आज तपाईँ र म चाहिँ डराउनु पर्ने कुनै पनि कुरो छैन। हामी चाहिँ सेफ्टी छौँ, हामी चाहिँ उहाँभित्र छौँ, हाम्रो अस्तित्व उहाँमा छ, हामी ख्रीष्टभित्र लुकाइएको छौँ। अनि यहाँनिर भनेको छ, तँलाई म मोल तिरेर म तँलाई छुट्याएको छु, तँलाई म नाउँ कारेर बोलाएको छु, तेरो नाउँ कारेर म तँलाई बोलाएको छु। त पानीबाट हिँडेर जाँदा पनि म तेरो साथमा छु, त आगोबाट हिँडेर जाँदा पनि म तेरो साथमा छु। तँलाई आगोले तँलाई भसम पार्ने छैन भनेर यहाँनिर भनेको छ। त नदीबाट भएर जाँदा पनि तँलाई त्यसले डुबाउने छैन भनेर डल्लै प्रतिज्ञाको वचन हाम्रो सुरक्षाको लागि आज परमप्रभुले यो डल्लै वचन हामीलाई दिनुभएको छ। आज डराउने कुनै कुरो छैन हामीमा, उहाँमा सबै कुरोको सम्भव छ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर भन्छ, तेरो छोराहरूलाई उत्तर दक्षिण पूर्व पश्चिम सबै दिशाबाट तिमीहरूलाई म भेला गएर म एकट्ठा गर्नेछु। संसारको अल्लो छेउदेखि पल्लो छेउसम्म सबै मेरो प्रजाहरूलाई म भेला गरेर म सुरक्षित राखेको छु। म तेरो परमेश्वर हुँ भनेर यहाँ परमप्रभुको वचनले हामीलाई यसरी सिकाइरहेको छ। त मेरो हातको सिप होस्, त मेरो हातको रचना होस्, त मेरै होस्, त भित्र म छु। यहाँनिर परमप्रभुले भन्नुभएको छ। यहाँनिर यसरी इन्करेज गरेको छ परमेश्वरको वचनले। आज प्रिय म तपाईँहरूलाई बताउन चाहन्छु, परमप्रभुको वचनले नि आज हामीलाई साँच्चै नै ढारस, एउटा उत्साह गरेको छ। यहाँनिर यो वचनले यसरी भनिरहेको छ हामीलाई। हालेलुया। अनि यहाँनिर हामी अर्को वचनतिर जानेछौँ। यहाँनिर प्रेरित 17:28 पनि यसरी भनिरहेको छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र हामी उहाँमा, हाम्रो अस्तित्व चाहिँ उहाँमा छ भनेर यहाँनिर ख्रिस्टको वचनले भनिरहेको छ। प्रिय, आज संसारमा है हेर्ने हो भने मानिसहरू कति धेरै डराइरहेको छ। अन्य जाति त लु अन्य जाति भइगयो, उनीहरू कुनै कुरो यस्तो कुराहरू उनीहरूलाई थाहा छैन, ज्ञान छैन। तर विश्वासी पनि यो कुरादेखि धेरै त्रसित छ, एकदम डराइरहेको छ। उनीहरू चाहिँ एउटा घरबाट पनि बाहिर निस्किनुलाई उनीहरूलाई यति धेरै गाह्रो भइरहेको छ। अनि परमप्रभुले चाहिँ डल्लै हामीलाई प्रतिज्ञाको वचनहरू हामीलाई राखिदिएको छ। कुनै कुरो पनि हामीलाई कुनै खतरासँग पनि तिमीहरूलाई डराउने छैनौ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। किनभने यहाँ वचन यति धेरै प्रतिज्ञाको वचन हामीसँग हुँदाहुँदै हामी पनि फेरि किन पनि डराउने, हामी डराउनु हुँदैन। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै कुरोको पनि अभाव हुँदैन। किनभने उहाँले हामीलाई हरियो खर्कमा लोटाउनु भएको छ र उहाँको शान्त पानीको छेउमा डोर्याउनु भएको छ। यो वचन चाहिँ भजन सङ्ग्रह 23मा लेखिएको छ यो वचन चाहिँ। अनि उहाँको प्रतिज्ञाको वचन हामी यसरी घोषणा गर्नुपर्छ। यो संसारमा विभिन्न किसिमको जुन कुराले तपाईँहरूलाई निराश बनाउँछ, जुन कुरा तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई निराश बनाउँछ, त्यो कुरो हामीले आज हेर्नु हुँदैन। जुन कुरा प्रभुको वचनले चाहिँ के भन्छ त्यो चाहिँ हामीलाई, त्यसमा चाहिँ हामी निरन्तर लागिरहनुपर्छ। अनि हामीलाई परमेश्वरको वचनले हामीलाई यो अहिले कोरोना भाइरस जुन हामीले सुनेको छौँ, यो कोरोना भाइरस त के हामीलाई कुनै कुनै कोरोना इभाला हामीले यस्तो विभिन्न किसिमको वचनहरू हामीलाई वचनहरू दिनुभएको छ। यी विभिन्न किसिमको रोगहरू अहिले हामी संसारमा अहिले सबैभन्दा धेरै सबै यो कोरोना भाइरसदेखि डराइरहेको छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने साँच्ची नै यो संसारमा अहिले कोरोनाको दबाईहरू निस्केको छैन भनेर संसारमा अहिले भनिरहेको छ। सबैमा हल्ला छ, सबै त्रासमा डरमा छन्। तर परमप्रभुको वचन कोरोना त के दबाई ननिस्के पनि तर हाम्रो निम्ति चाहिँ उहाँको वचनै हाम्रो लागि आज दबाई हो। आमेन। अनि परमप्रभु, किनभने यो मैले भनेको होइन, हितोपदेश 4:20 यसरी लेखिएको छ, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, मेरो वचन तेरो नजरबाट उम्किएर जान नदे, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको लागि स्वास्थ्य हो भनेर भनेको छ। यहाँनिर हामी हितोपदेशमा यो वचनहरू पाउँछौँ। अनि स्वास्थ्य भनेको चङ्गाई, छुटकारा। आज संसारमा हामी कोरोना भाइरसको दबाईहरू पाएको छैन भनेर संसारमा छ, तर उहाँको वचनै आज हाम्रो लागि आज दबाई हो। अनि मैले भन्न खोजेको फेरि यो होइन कि तपाईँहरू हस्पिटलै जानु पर्दैन, हस्पिटलको दबाई नै खानु पर्दैन भन्न खोजेको होइन। कतिपय हामी हस्पिटल पनि जानुपर्छ। परमप्रभुले चाहिँ कुनै डक्टरद्वारा पनि यो कामहरू गर्न चाहनुहुन्छ, तर दबाई यो संसारमा यो कोरोना भाइरसको दबाई छैन भनेको कारणले सम्पूर्ण कोरोना त के एचआइभी, क्यान्सर, विभिन्न किसिमको दबाई जुन चाहिँ डक्टरले पनि गर्न नसक्ने बिरामको दबाई चाहिँ हामी बाइबलमा पाउँछौँ। हालेलुया। अनि यसरी नै म परमेश्वरको वचनद्वारा म इन्करेज गर्न चाहन्छु।
अनि यहाँनिर हिब्रू 12:29 पनि यसरी लेखिएको छ, किनभने हाम्रो परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। कतिजना यो वचनहरू पढेर डराइरहेको हुन्छ। यो वचन चाहिँ हाम्रो विश्वासीको लागि भनेको होइन, तर यो वचन चाहिँ जति पनि यो रोग, श्राप, बिरामहरू, विभिन्न किसिमको बिराम शैतानलाई भनेको यो भस्म गर्ने आगो, शैतानलाई भनेको छ यो वचन चाहिँ भस्म पार्ने आगो भनेर। तपाईँ र म यो वचन सुनेर डराउनु पर्दैन, किनभने परमप्रभु हामीलाई कहिले पनि हानि नोक्सानीको निम्ति हामीलाई बनाउनु भएको छैन। उहाँ चाहिँ हामीलाई चाहिँ उहाँ आफ्नो स्वरूप, आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि म आजको यो वचनको शीर्षक चाहिँ म के भन्न चाहन्छु, यो प्रकाश चाहिँ मलाई परमप्रभुले दिनुभएको छ। अनि यो वचन चाहिँ गड मेडिसन भनेर मैले यसरी भनेको छु। गड मेडिसन अर्को भाषामा हो भने परमप्रभुको वचन चाहिँ आज तपाईँ अनि मेरो लागि दवाई हो। आमेन, हालेलुया। अनि यो वचन चाहिँ म अनि यहाँनिर भजन सङ्ग्रह 18:2 पनि यसरी भन्नुभएको छ, परमप्रभु मेरो चट्टान, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र उहाँ मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ र उहाँ मेरो गड हुनुहुन्छ भनेर कति मिठो यहाँ वचनले हामीलाई डल्लै हाम्रो सुरक्षाको बारेमा यो वचन दिनुभएको छ परमप्रभुले। हामी आज तपाईँ र म चाहिँ आज जागा रहने दिनहरू आएको छ, प्रार्थना गर्ने दिनहरू आएको छ। आज सलाउने होइन तर जागा रहने दिनहरू आएको छ। विभिन्न किसिमको चिन्ह र चमत्कारको दिनहरू आइरहेको छ। तर हामीमा ख्रीष्टको वचन भएको कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ निराशमा होइन, हताशमा होइन, टेन्सनमा होइन, फिक्रीमा होइन, तर निरन्तर उहाँको वचनमा आज हामी लागिरहनु पर्दछ। अनि यो वचनले चाहिँ साँच्ची नै हामीलाई जहिले पनि इन्करेज गर्न चाहन्छ, त मर्ने छैनस्, त डर्ने छैनस्, तँलाई म उत्तर दक्षिण पूर्व पश्चिम सबै तेरो सन्तानहरूलाई, तँलाई तेरो छोराछोरीहरूलाई म भेला गरेर म तँलाई सुरक्षा गर्नेछु भनेर यहाँनिर वचन भनेको छ। अनि यौनाको पुस्तकमा हामीले सबैलाई थाहा छ, यो यौनाको पुस्तक 1:2 एउटा यौना भन्ने अगमवक्ता छ। एउटा हामी ढोकेभाषी भनेर हामी त्यो अगमवक्तालाई हामी चिन्ने गर्छौँ, किनभने त्यो माछाको पेटभित्रबाट प्रार्थना गरेको छ। माछाको पेटभित्र गरेको प्रार्थना त परमप्रभुले सुन्नुभएको छ भने के तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्न र? अनि यसरी नै यहाँनिर यौना 2:1 यसरी लेखिएको छ, यौना माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे यहाँनिर भनेर यसरी लेखिएको छ। हामी के त्यसो माछाको पेटभित्र बसेर प्रार्थना गर्दा त साँच्चै नै परमप्रभुले सुन्नुभएको छ भने के हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्न र? अनि यहाँनिर दोस्रो टिमोथी 1:7 पनि यसरी भनेको छ, किनभने परमप्रभु हामीलाई डरको आत्मा होइन, तर उहाँले हामीलाई शक्ति र प्रेम र आत्मसंयमको आत्मा हामीलाई दिनुभएको छ। आज हामी तपाईँ र म चाहिँ कुनै डरमा, कुनै त्रासमा, कुनै फिक्रीमा, कुनै टेन्सनमा होइन, तर उहाँले हामीलाई चाहिँ जहिले पनि साँच्चै नै उत्साह, एउटा उत्साह गर्ने उहाँ प्रतिज्ञाको वचनहरू डल्लै हाम्रो सुरक्षाको लागि हामीलाई उहाँको वचनले हामीलाई दिनुभएको। कहिले पनि हामीले भुल्नु हुँदैन कि अन्य जाति जस्तो ए फिक्री गर्ने, टेन्सन गर्ने, त्यस्तो कहिले पनि हामी त्यस्तो गर्नु हुँदैन। अनि खुसीको कुरा यो छ के छ भने, किनभने अब अन्य जाति त उनीहरू कति कुराहरू यो दिनहरू थाहा छैन उनीहरूलाई, अझ यो त कोरोना भाइरस यो त केही पनि होइन हामीलाई, त्यो प्रभु यीशुभन्दा ठुलो यो कोरोना भाइरस होइन, किनभने परमेश्वर त यो कोरोना भाइरसभन्दा पनि कै गुणा माथि हुनुहुन्छ। यो कोरोना भाइरस त हाम्रो लागि केही पनि होइन, यो हामीले धेरै ठुलो हामीले ठान्नु हुँदैन, यसलाई त हामी साधारण ठान्नुपर्छ। यो त केही पनि होइन, अझै चिन्ह र चमत्कारको दिनहरू आउने अझै बाँकी छ। यस्तो समयमा हामी अहिले नै निराश भयौँ भने हामी यो कुराहरू हामीलाई निराश पार्छ हो। कोही बेला यो शैतान, यो दुष्ट शैतान हामीलाई कहिले पनि अगाडि बढेको चाहँदैन। त्यही भएर छिनभरिको लागि यो रोगहरू आएको छ, तर यो रोग फेरि बिलाएर नै जान्छ। हालेलुया। अनि यसरी नै परमप्रभुको वचनले यसरी नै हामीलाई इन्करेज गर्न चाहन्छु। अनि भजन सङ्ग्रह 139को 1मा यसरी दाउदले यसरी भन्नुहुन्छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अर्थात् तपाईँको उपस्थितबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने पनि त्यहाँ पनि तपाईँ नै हुनुहुन्छ भनेर परमप्रभुको वचनले यसरी हामीलाई भनिरहेको छ। आज हामी उहाँबाट हामी कहीँ पनि लुक्नु सक्दैनौँ। उहाँ त सागरको गहिराईमा जाँदा पनि त्यहाँ पनि म त्यहीँ पुग्नेछु भनेर यहाँनिर भनिरहेको छ उहाँको वचनले। हामी परमेश्वरबाट भाग्न कहीँ पनि भाग्ने त्यस्तो खालको भाग्ने लुक्ने ठाउँ हाम्रो लागि कहीँ पनि छैन। त्यसरी प्रिय मित्र हो, आज म यसरी नै परमेश्वरको वचनद्वारा इन्करेज गर्न चाहन्छु। हाम्रो प्रभु यीशु साँच्चै नै एउटा विश्वासदेखि अर्को विश्वासमा बढेको उहाँ चाहनुहुन्छ। हाम्रो प्रभु यीशु साँच्चै नै कहिले पनि पक्षपात गर्नु हुँदैन। हाम्रो प्रभु येशू चाहिँ एउटा महिमादेखि अर्को महिमामा गएको चाहनुहुन्छ, एउटा विश्वासदेखि अर्को विश्वासमा गएको चाहनुहुन्छ। हाम्रो प्रभु येशू विजयी भन्दा पनि व्रतमा हुनुहुन्छ उहाँ। यहाँनिर भजन सङ्ग्रह 119को 11मा पनि यसरी भन्नुभएको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। आज उहाँको वचनले यसरी भन्दछ, आज हामी हाम्रो हृदयमा कस्तो कुरो हामी हाल्दैछौँ, के कुरोले हामी हाम्रो हृदयमा हामी राख्दैछौँ? के संसारको त्यो नराम्रो खबरहरू, त्यो हामीले हाम्रो चर्चको यो विभिन्न किसिमको यो असल असल वचनहरू एउटा हाम्रो इसाक भाइले बोल्नुभएको छ, कसको खबरमा विश्वास गर्ने? आज त्यो वचनले मेरो यति धेरै मलाई हृदय छुन्छ, त्यो वचन मलाई एकदमै धेरै मलाई प्रकाशमा लाग्यो एकदमै। अनि त्यो वचनले आज यो भजन सङ्ग्रह 119को 11ले यसरी नै भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयभित्र सुरक्षित सङ्ग्रह राखेको छु। आज हामी संसारको कुरो त्यो फल्ना ठाउँमा यतिजना मान्छे मरे, फल्ना ठाउँमा यस्तो भयो, त्यो कुरो होइन, तर आफूलाई कुन कुरोले शान्ति मिल्छ, कुन कुरालाई आफूलाई सान्त्वना मिल्छ, त्यो कुरो चाहिँ हाम्रो हृदयभित्र राख्नुपर्छ। जुन कुरो हामीलाई हाम्रो हृदयमा अशान्ति बनाउँछ, निराश बनाउँछ, हताश बनाउँछ भने त्यो कुरोलाई हामीले फ्याँकिदिनुपर्छ। आमेन। अनि यहाँ परमेश्वरको वचनले यसरी इन्करेज गरेको छ हामीलाई। अनि हामी भजन सङ्ग्रहतिर जानेछौँ। फेरि भजन सङ्ग्रह 91को भजन सङ्ग्रह 91को म 10 देखि हेर्नेछु। यहाँ भजन सङ्ग्रह 91को 9 देखि यहाँनिर म हेर्नेछु। परमप्रभुको वचनले यहाँनिर यसरी लेख्नुभएको छ, यदि तिमीले सर्वोच्च परमप्रभु आफ्नो वासस्थान बनायौ भने परमप्रभु जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको छेउमा कुनै विपत्ति आउने छैन, किनभने उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
तिमीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले खुट्टामुनि लटार्नेछौ। परमप्रभु भन्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, उहाँले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु। उहाँले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसलाई रक्षा गर्नेछु। यसले मेरो नाउँ, यसले मेरो पुकार गरेको छ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु भनेर भनेको छ। यहाँनिर यो डल्लै हामी यो भजन सङ्ग्रह 91 को 1 देखि लिएर हामी 16 सम्म यो डल्लै प्रतिज्ञाको वचनहरू हामीलाई परमप्रभुले दिनुभएको छ। डल्लै यो हाम्रो सुरक्षाको लागि हामीलाई दिनुभएको छ। आज तपाईँ र म चाहिँ प्रिय मित्र हो, हामी आज डरमा होइन, कुनै त्रासमा होइन, कुनै निराशमा होइन, तर आज तपाईँ र म चाहिँ आज हर घडी हर क्षण चाहिँ उहाँको वचनमा आज लागिरहनु पर्दछ। आमेन। अनि यहाँ उहाँको वचनले हामीलाई यसरी इन्करेज गरिरहेको छ। तपाईँ र म चाहिँ कहिले पनि निराश नहुँ। तपाईँ र मलाई चाहिँ उहाँको प्रतिज्ञाको वचनहरू डल्लै दिनुभएको छ। आज तपाईँ र म चाहिँ यसरी निराश भयौँ, हताश भयो भने अरूको निम्ति प्रार्थना कसले गर्ने? अनि उहाँको वचनले यसरी सिकाएको छ, हामी कहिले पनि हो आफ्नो सुरक्षाको लागि हामीले गर्नुपर्छ, आफ्नो मास्क लगाएर हिँड्नुपर्छ आफ्नो सुरक्षाको लागि, किनभने परमप्रभुले हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। जानी जानी सर्पमाथि हामीले यहाँनिर भनेको छ, तिमीहरू गोमन सर्प र सिंहलाई तिमीहरू खुट्टामुनि लटार्नेछौ भनेर भजन सङ्ग्रह 91 को 13 यहाँनिर भन्नुभएको छ। तर हामीले जानी जानी फेरि यसले मलाई ठुङ्दैन भनेर जानी जानी हामी कुल्चिने चाहिँ होइन, किनभने परमप्रभुले हामीलाई बुद्धि दिनुभएको छ। यसरी याकुब 1:5 त्यसरी बुद्धिको बारेमा परमप्रभुले हामीलाई बताउनु भएको छ। जसलाई चाहिँ ज्ञान र बुद्धिको अभाव छ त्यसले चाहिँ नझर्किकन दिनुहुने पितासँग मागोस् भनेर त्यहाँनिर हामी बुद्धिको बारेमा पनि त्यहाँनिर हामी बाइबलमा हामी वचन पाउँछौँ। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँको वचनले हामीलाई यसरी इन्करेज गरेको छ। तिम्रो घरको नजिक चाहिँ कुनै पनि विपत्ति आउने छैन, तिम्रो नजिक कुनै पनि विपत्ति आउने छैन। तिम्रो दाहिनेतर्फ 1000, देब्रेपट्टि 10,000 जना आए पनि तिम्रो नजिक चाहिँ कुनै पनि विपत्ति आउने छैन, तिम्रो छेउमा कुनै पनि अनिष्ट हुने छैन भनेर उहाँको वचनले भन्दछ। आज फेरि पनि हामी किन निराश हुने, किन डराउने? आज परमप्रभुले हामीलाई कहिले पनि एक्लै छोड्नुहुन्न, कहिले पनि टुरा तुरी छोड्नुहुन्न। उहाँले चाहिँ हर घडी हर समय चाहिँ हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ। आमेन। अनि यहाँनिर 16मा यसरी हामीले सबैले पढेको वचन हो यो चाहिँ, भजन सङ्ग्रह 91 को 16मा यसरी लेखिएको छ, लामो आयु दिएर म तिमीहरूलाई सन्तुष्टि तुल्याउनेछु र म तिमीहरूलाई उद्धारको दर्शन देखाउनेको छु। हामी कसरी लामो आयु बाँच्ने त? यदि तपाईँ र म चाहिँ आज लामो आयु जिउन चाहन्छौँ, सन्तुष्टि जीवन बिताउन चाहन्छौँ भने फेरि पनि त्यो कोरोना भाइरस बा मलाई आइहाल्छ कि बा ममा सरिहाल्छ कि, फेरि डरमा त्रासमा जिएर के हामी लामो आयु हामी बाँच्न सक्छौँ? सक्दैनौँ। त्यो डरमा त्रासमा बस्ने होइन। तपाईँ र म चाहिँ आज निरन्तर उहाँको वचनमा लागिरहनु पर्दछ। अनि जब हामी स्वस्थ छौँ, जब हामीसँग वचन छ र त हामी लामो आयु बाँच्न सक्छौँ। जब हामी निराशमा हुन्छौँ, हताशमा हुन्छौँ भने कोरोना त होइन, अरू पनि विभिन्न किसिमको रोगहरू हामीलाई लाग्नु सक्छ। अनि म एउटा वचन बोलेर म अन्त्य गर्न चाहन्छु।
भजन सङ्ग्रह 23लाई म हेर्नेछु। भजन सङ्ग्रह 23को 1देखि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई के कुनै कुरोको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको, यहाँ 4मा यसरी लेखिएको छ, मृत्युको अन्धकारमै घटी भएर जानु परे तापनि म कुनै खतरासँग डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिनुहुन्छ। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्दछ। निश्चय नै तपाईँको करुणा, तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। आमेन। अनि यसरी नै परमप्रभुको वचन धेरै धेरै हामी पाउँछौँ। यसरी परमप्रभुको प्रतिज्ञाको वचनहरू धेरै छ यहाँनिर। अनि आज तपाईँ र म चाहिँ कुनै निराशमा होइन, कुनै डरमा होइन, कुनै टेन्सनमा होइन, तर उहाँको वचनमा आज लागिरहनु पर्दछ। उहाँको वचन जति पढ्यौँ त्यति हामीलाई ढारस मिल्छ, त्यति धेरै हामीलाई साहस मिल्छ। उहाँको वचनमा हामी जिउन सिक्नुपर्छ निरन्तर। आज सुत्ने होइन, निदाउने होइन, तर आजको समय धेरै जागा रहने समयहरू आएको छ धेरै। अनि परमेश्वरको वचनले यही नै इन्करेज गर्न चाहन्छु म तपाईँहरूको माझमा। हुन्छ, म परमेश्वरको वचनलाई म यतिमा राख्दछु। फेरि पनि सबैलाई जय मसीह।